नमस्कार, नक्कली तोरीको तेलमा खाद्यान्न पकाउँदै त हुनुहुन्न? सावधान, कसरी चिन्ने नक्कली तोरीको तेल? हामी हरेक दिन खाना पकाउँदै धेरै प्रकारका तेलहरू प्रयोग गर्छौँ। कोहीले रिफाइन गरेको तेल, कोहीले जैतुनको तेल र धेरैले तोरीको तेल प्रयोग गर्छन्। तोरीको तेलमा तरकारी, मासु र माछा पकाउँदा अचम्मको स्वाद आउँछ। तोरीको तेल वर्षौंदेखि प्रयोग हुँदै आएको छ, तर आजभोलि खाद्यवस्तुमा यति धेरै मिसावट भइरहेको छ कि तपाईलाई थाहा हुँदैन के स्वास्थ्यकर र के अस्वास्थ्यकर। कतिपयले घिउमा अन्धाधुन्दा मिसावट गरिरहेका छन्। तोरीको तेल पनि यसबाट अछुतो छैन। अब तोरीको तेल बढी प्रयोग गर्नेहरूले तोरीको तेल सक्कली हो कि नक्कली भनेर कसरी थाहा पाउनुपर्छ? असली वा नक्कली तोरीको तेल कसरी चिन्ने? यदि तपाईँ तोरीको तेल प्रयोग गर्नुहुन्छ भने त्यसको शुद्धता पहिचान गर्न तेलको भाँडोलाई फ्रिजमा राख्नुहोस्। यदि यसमा पामको तेल छ भने यो बोतलको फेदमा जमेर बस्छ। तोरीको तेल माथि रहनेछ। वास्तवमा पामको तेल चिसो ठाउँमा जम्छ, तोरीको तेलमा यस्तो हुँदैन। खुट्टा र हातमा तोरीको तेल लगाउनुहोस्। यदि हात र खुट्टामा राख्दा रङ देखा पर्यो भने त्यसमा मिसावट भएको बुझ्नुहोस्। शुद्ध तोरीको तेलमा रङ वा रासायनिक गन्ध हुँदैन, तर त्यहाँ तिखो गन्ध हुन्छ। ब्यारोमिटर परीक्षण पनि गर्न सक्छ। यदि तेल वास्तविक छ भने ब्यारोमिटर रिडिङ 58 देखि 60 बीचमा हुन सक्छ। यदि रिडिङ यो भन्दा बढी छ भने यो तेल नक्कली हो। तेलमा अन्य सस्तो तेल मिसाइएको हुन सक्छ। तोरीको तेलमा नाइट्रिक एसिड मिलाएर हेर्नुहोस्। यदि रङ परिवर्तन भयो भने नक्कली हो, अन्यथा तेल शुद्ध र वास्तविक हो। मिसावट भएको तेलमा नाइट्रिक एसिड थप्दा रङमा परिवर्तन देखिन सक्छ। एउटा कचौरामा तोरीको तेल र केही थोपा नाइट्रिक एसिड हालेर यो परीक्षण गर्न सकिन्छ। भाँडामा तेल तताउँदा त्यसबाट निस्कने धुवाँ ध्यान दिनुहोस् र गन्ध महसुस गर्नुहोस्। यदि बलियो धुवाँ बाहिर निस्कन्छ र आँखा जल्यो भने तेल वास्तविक हुन सक्छ। तोरीको तेलको गन्ध कडा र तिखो हुन्छ। नक्कली तेलको गन्ध धेरै बलियो हुँदैन, त्यसमा केही मिसावट भएको छ। शुद्ध तोरीको तेलको रङ सुनौलो र गाढा पहेँलो हुन्छ, यसमा चमक हुन्छ। नक्कली तेलको रङ पातलो हुन्छ। यसरी मानिसहरूको जीवनलाई खेलवाड गरेर विभिन्न अखाद्य वस्तुहरू मिसाइन थालिएको छ आजभोलि तोरीको तेलहरूमा। त्यसैले हामीले तोरीको तेल प्रयोग गर्दा निकै सावधान र होसियार हुन जरुरी छ। यही तेलका कारणले धेरै मानिसहरू बिरामी र रोगी पनि भएका छन्। त्यसैले तोरीको तेल प्रयोग गर्दा निकै सावधानी अपनाउनु पर्दछ।